नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँहरूलाई स्वागत छ। हामी समसामयिक विषयमा छलफल गर्छौँ, विश्लेषण गर्छौँ र विवेचना गर्छौँ। धेरै करिब 3 वर्षको अन्तरालपछि म फेरि टेलिभिजन स्क्रिनमा आएको छु। म सबै दर्शकहरूलाई अभिवादन गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। खास गरेर यतिखेर मुलुकमा स्थानीय तहको चुनावको सरगर्मी व्यापक बढेको छ। स्थानीय चुनाव अब वैशाख 30 गते कुनै भवितव्य र कुनै दुर्घटना भएन भने वैशाख 30 गते हुँदैछ र यसको निर्वाचनको तयारी भइरहँदाखेरि अहिले वास्तवमा देशमा व्यापक रूपमा माहौल तातिएको छ। सबै गाउँघरमा, टोल टोलमा र सबै राजनीतिक दलहरूमा अहिले नेता को बन्छन्, उम्मेदवार को बन्छन् र कसलाई जिताउने भन्ने पनि अहिले उत्तिकै चर्चा छ। खास गरेर अहिले सत्ता गठबन्धन एउटा आफ्नो गठबन्धनलाई कसरी मजबुत बनाउने भन्ने होडमा छ भने प्रतिपक्षी दल नेकपा एमाले अहिले देशव्यापी रूपमा चुनावी प्रचारमा छ, चुनावी अभियानमा छ र उम्मेदवार टुङ्गो लगाउने तयारीमा छ। मैले आज यिनै पेरिफेरीमा रहेर खास गरी स्थानीय तहको चुनावमा अब सत्ता गठबन्धन एउटा महागठबन्धनलाई एमाले कसरी पराजित गर्न सक्ला, महागठबन्धनलाई कसरी आफू प्रतिस्पर्धीको रूपमा उभिन सक्छ एमाले भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेकपा एमालेका उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
चुनावी दौडामा कुदिराख्नु भयो होला होइन?
कुद्या कुदै छु।
हजुर। यो दौड कमजोर भइयो भन्ने हिसाबले जनमत बनाउन दौडिनु भएको कि के हो?
होइन, जताततै एमालेको लहर छ, पार्टी प्रवेश गराउनु पर्यो, पार्टी प्रवेशीहरूलाई स्वागत गर्न जानु पर्यो, त्यो भएर दौडादौड त्यस कारणले भएको।
यता एकातिर 5 दलको गठबन्धन छ होइन, त्यस कारणले पनि एमालेलाई अलिक डर लाग्यो हो कि, त्यही भएर एउटा हिसाबले उमेरको हिसाबले अलि बढी नै भइसक्नुभएको तपाईँको पार्टीको अध्यक्ष पनि एक दिन भनेर काठमाडौँ बस्नु भएको छैन होइन? घरि सोलु पुग्नुहुन्छ, घरि हुम्ला पुग्नुहुन्छ, घरि तराई पुग्नुहुन्छ, घरि पहाड कुदिराख्नु भएको छ। तपाईँहरूको त कुरै छाडौँ, अध्यक्ष स्वयं यसरी सक्रिय देखाइरहनु भएको छ।
अब गठबन्धनका नेताहरू चाहिँ चिकन रोस्ट खाएर चाहिँ बालुवाटारमा वार्ता गर्दै गर्छन्, झगडा गर्दै गर्छन्। हामी त के हो र, होइन?
तपाईँहरूको त्यो मेसो छैन।
हामी त आफ्नो एक्लै छौँ। हामी जहाँ जहाँ चाहिँ हामी जानुपर्ने हो, जहाँ जहाँ जान्छ हामीले डाकेको छ। हामी त एउटा उत्साहका साथ हामी आफ्नो आफ्नो चाहिँ के अरे सक्रियता, आफ्नो पहल कदमी, आफ्नो प्रचार प्रसारको अभियानमा छौँ, जुटेकै छौँ। त्यस कारणले हाम्रो अहिले अभियान चाहिँ योभन्दा अगाडिको इलेक्सनहरूभन्दा धेरै चुस्त दुरुस्त, व्यवस्थित, एकदम आक्रामक र तार्किक, त्यस ढङ्गले हाम्रो प्रचारको कामहरू सुरु भइरहेको छ। त्यो अभियानमा चाहिँ हाम्रो अध्यक्षज्यू जो अब चाहिँ तपाईँ हामी दुनियाँलाई थाहा छ, दोस्रो पटक चाहिँ किडनी ट्रान्सप्लान्ट गरेको व्यक्ति भए पनि झन्डै झन्डै दिनमा चाहिँ एक मुठी औषधि खानुपर्ने मान्छे होइन, उहाँ चाहिँ आज बझाङ पुग्छ, भोलिको दिन चाहिँ तपाईँको सिराहा पुग्छ, पर्सि चाहिँ तपाईँको नेपालगञ्ज पुग्छ, पर अर्को निको पर्सि चाहिँ लमजुङ पुग्छ होइन। यस ढङ्गले कुदिराख्नु भएको छ। उहाँमा एक खालको चाहिँ उत्साह, विश्वास र एउटा अठोट पनि छ कि यसपटकको चुनाव चाहिँ हामीले जसरी पनि जित्नुपर्छ, जिताउनुपर्छ, जित्न सक्ने सम्भावना छ भनेर चाहिँ लागिरहेछ। अहिले चाहिँ एन्टी करेन्ट चाहिँ भन्छौँ नि कहिले कहिले हामी, नेपालको चाहिँ स्वाभाविक करेन्ट के हो भनेदेखि जहाँ सत्ता छ त्यहाँ मान्छे ओहिरा मान्न लाग्ने, त्यहाँ मान्छे प्रवेश गर्ने, लोभको लागि, लालचको लागि, अवसरको लागि, पदका लागि, प्रतिष्ठाका लागि होइन, त्यसरी लाग्ने चलन हो योभन्दा अगाडिसम्म होइन। अहिले चाहिँ सत्तामा चाहिँ नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेसबाट चाहिँ के अरे युवाहरू चाहिँ नेपाली काङ्ग्रेसका समर्थकहरू चाहिँ अब जिन्दगीभरि यो पार्टीमा लाग्यो, अब यो पार्टी काम लाग्नु भएन, अब चाहिँ हामी चाहिँ एमाले रोज्यौँ भनेर चाहिँ हजुरबा, बा र नाति सहितको पुस्ता चाहिँ एमालेमा प्रवेश गर्दैछ होइन। माओवादी केन्द्र अहिले सत्तामै छ। अब यो के अरे माओवादी केन्द्रले जुन सिद्धान्त, जुन नीति कुराकानी गरेर जनताको बिचमा चाहिँ धेरै चाहिँ के अरे ठुलो आशा र भरोसा जगाएको थियो, त्यो सब कुरो छोडेर एमसिसी जस्तो चाहिँ के अरे उनीहरूले भन्दै आएको देशघाती चाहिँ सम्झौतालाई पनि पारित गरेर जुन खालको सैद्धान्तिक टाटपट्टाइ चाहिँ उहाँले देखाउनु भएको छ, त्यसको विरुद्धमा चाहिँ त्यो पार्टीबाट धेरै मान्छेहरू अरू पार्टीमा आइराखेको स्थिति हो। यद्यपि उनीहरूले चाहिँ हामी यो सुकुम्बासी के अरे यो भूमि चाहिँ के अरे आयोगको चाहिँ अध्यक्ष बनाइन्छौँ, संयोजक बनाइन्छौँ, सदस्य बनाइन्छौँ या अरू फलाना ठाउँ राजनीतिक मान्छे फकाएको फकाइछ र त्यसले पनि के के मान्छे अडिएको होला होइन। तर माओवादीबाट अझ चाहिँ ठुलो सङ्ख्यामा यसका मिडल क्लासका नेताहरू, मिडल रेन्जका नेताहरू, तलका नेताहरू, कार्यकर्ताहरू यही बारेमा प्रवेश गर्ने अभियान छ। अब अध्यादेशले जन्माएको, निर्वाचन आयोगले जन्माएको, निर्वाचन आयोगमा चाहिँ तपाईँको निर्वाचन आयोगमा चाहिँ तपाईँको के अरे जन्मिएको त्यो पार्टी अब यो हामीले त यो रिसको झोकमा या चाहिँ हतारमा निर्णय पो गरिएछ त, गल्ती गरिएछ।
तपाईँहरूको सौतेनी पार्टी भन्नुहोस् न।
न सिद्धान्त छ, न विचार छ, न नीति छ, होइन, न सङ्गठन छ, त्यतिकै हामी हिँडिरहेको छौँ भनेर चाहिँ त्यो अब एकीकृत समाजवादीबाट पनि मान्छेहरू फर्किया फर्कै छ, राप्रपाबाट मान्छे आइरहेको छ, जनता समाजवादीबाट मान्छे आइरहेको छ, होइन। र जनता समाजवादीबाट खास गरेर पछिल्लो चरणमा चाहिँ हामी पहिचानको लागि लड्यौँ, पहिचानबाट चाहिँ हामी पार्टी छोडेर हिँडेको, एमाले छोडेर हिँडेको, अरू सबै पार्टीको पहिचानको मुद्दामा चाहिँ हामी एकीकृत भएर चाहिँ बसेको। तर यो पहिचान पहिचान भन्ने कुरा रहेछ, यो नाराको कुरा रहेछ, जनतालाई झुक्याउने कुरा रहेछ। पहिचानको चाहिँ मुद्दा चाहिँ बरु पहिचान विरोधी भनेर भनिएको चाहिँ एमाले बरु पहिचानको चाहिँ कामहरू गरिरहेको देखिन्छ। त्यस कारणले हामीले छोड्यौँ अब त्यो पार्टी, अब हामी फेरि पुरानै घरमा फर्क्यौँ या हामी एमाले प्रवेश गऱ्यौँ भन्नेहरूको पनि कमी छैन यो मुलुकमा, होइन। त्यस कारणले यो एन्टी करेन्ट जुन छ नि, नेकपा एमालेप्रति जनताको जुन जनताको विभिन्न पार्टीमा रहेका कार्यकर्ताहरूको जसरी एउटा विश्वास चाहिँ जागृत भएको छ, जागेको छ, एउटा चाहिँ तपाईँको उनीहरूको अठोट, उनीहरूको काम गर्ने चाहिँ तौर तरिका शैली देखेर जसरी प्रभावित भएको छ। आज त ठुलो म्याग्नेट जस्तो भएको छ नि एमाले, सबैतिरबाट चाहिँ आकर्षित भएर त्यहीँ गइरहेछ, त्यहीँ गइरहेछ, होइन। यो स्थितिले चाहिँ गर्दाखेरि चाहिँ हामी अहिले चाहिँ धेरै उत्साहका साथ अब 5 दलीय गठबन्धन होस् कि 6 दलीय होस् कि 7 दलीय होस्, त्यो हामीलाई चाहिँ अहिले चाहिँ माने मतलब कुरा भएन। किनभनेदेखि उनीहरूको चाहिँ योजना भने चाहिँ नीति भने चाहिँ घोषणापत्र जस्तै भनौँ न, उनीहरूको घोषणापत्र भनेको एमालेको साइज घटाउने, एमाले हटाउने चाहिँ उनीहरूको घोषणापत्र होइन।
ठिक छ, त्यो पार्टमा हामी फेरि पनि छलफल गरौँला। तर मैले जान्न खोजेको यति मात्रै हो कि खास गरेर अब यतिखेर तपाईँहरू पार्टीमा आफ्नो पार्टीमा प्रवेश गरेर राख्नु भएको छ होइन, एउटा खालको दौडधुप चलिरहेको छ।
अनि हाम्रो घोषणा
मान्छेले चाहिँ भन्छन् कि वास्तवमा 5 दलको गठबन्धन छ एकातिर, त्यस कारण एमाले आत्तियो, एमाले एकदम त्यही हिसाबले कुदिरहेको छ, आफ्नो जनमत बन्छ कि भनेर दौडिरहेको छ भन्छन् के।
होइन, मान्छे आत्तिए, बरु मान्छे आत्तिए, कार्यकर्ता विभिन्न पार्टीका कार्यकर्ताहरू आत्तिए। अब यो गठबन्धनको नाउँमा केही पनि नहुने भयो, होइन। राजनीतिक स्थिर भइरहेको राजनीतिक स्थिरताको बाटोबाट राजनीतिलाई अस्थिरता ल्यायो, विदेशीको गोटी अनुसार चल्यो, मुलुकको चाहिँ अर्थतन्त्र तहस नहस पार्यो, अब चाहिँ तपाईँको फेल्ड स्टेटमा लैजान लाग्यो, बाँडीचुँडी खान थाल्यो। सब प्रदेश सरकारहरूमा चाहिँ तपाईँको सातजना मन्त्रीले चलाएको ठाउँमा अहिले चाहिँ 21 जना मन्त्री तेबर तेबर चाहिँ मन्त्री बनाएर चाहिँ खालि भागभन्डा गरेर गाडी किनेर चाहिँ कारहरू चाहिँ लुट्न थाल्यो। त्यस कारणले मान्छे त अब चुनाव भयो भने त हामी यही पार्टीमा बसिरह्यो भने हाम्रो भविष्य छैन, मुलुकको भविष्य छैन, जनताको भविष्य छैन भनेर चाहिँ मान्छे त आत्तिएर चाहिँ एमाले प्रवेश गरिरहेको छ कि कहाँ चाहिँ हामी आत्तिनु। त्यस कारण ती पार्टीहरू आत्तिएर चाहिँ तपाईँको आज गठबन्धनको लागि चाहिँ भागभन्डा गर्दैछन्। त्यो आत्तिएको त हामी होइन नि, आत्तिएको त उनीहरू एक्लै एक्लै आओ भनेको छ नि त केपी ओलीले, नेकपा एमाले भन्यो एक्लै एक्लै लडौँ त, एक्लै एक्लै लडौँ न, सुन्नु न, एक्लै एक्लै लडौँ न, लो त्यो देखाउँ त, हामी सबैलाई चाहिँ तपाईँ धुलो चढाइदिन्छौँ, हामीले भनेको छौँ।
तर तपाईँहरू आज एक्लै एक्लै त हुनुहुन्न फेरि, तपाईँहरूले पनि तपाईँको
त आज चाहिँ एमालेको विरुद्धमा, केपी ओलीको विरुद्धमा चाहिँ के अरे एकगठ भएको त एउटै मात्रै कारण हो नि, एक्लै एक्लै लड्दाखेरि सकिन्न भाइ हो। त्यस कारणले यी चाहिँ स्यालहरूको चाहिँ एउटा टिम बनाऊ, त्यो हात्तीलाई चाहिँ हात्तीको शिकार गरौँ भन्ने छ, स्यालहरूको चाहिँ जमातलाई हात्तीको शिकार गर्न त सकिँदैन। त्यस कारणले आत्तिएका उनीहरू छन्, हामी होइन।
भनेपछि तपाईँहरूको अहिलेको दौडाइ चाहिँ के त? अब एउटा जनमत सिर्जना गर्ने, जनलहर सिर्जना गर्ने, स्थानीय तहमा जसरी हुन्छ एमाले पहिला कायम गरेको वर्चस्वलाई कायम राख्दै थप प्राप्ति गर्ने भन्ने तपाईँको उद्देश्य हो या गठबन्धनसँग पराजित हुन्छ भनेर डराइराख्नु भएको भन्ने मात्रै कुरा हो कि?
अनि यो त एउटा ठुलो अवसर हो नि, होइन? यो त सुन्नुहोस्, यो त गठबन्धनसँग चाहिँ पराजित हुने त हाम्रो कुनै चान्सै छैन नि। यो एउटा कुरो चाहिँ तपाईँले बुझ्नुहोस्, आज चाहिँ उनीहरूले सिंहदरबार या बालुवाटारमा चाहिँ रोस्ट खाएर चाहिँ गठबन्धन गर्दैछन्। सरकारको स्रोत साधनमा चाहिँ उनीहरू चाहिँ छलफल गरेर चाहिँ सरकारको चाहिँ आशीर्वादमा, सरकारको चाहिँ तपाईँको के अरे पहलमा चाहिँ त्यो चाहिँ गर्दैछ, होइन? हिजो पनि त हाम्रो हिजो पनि त हामी हाम्रो विरुद्धमा गठबन्धन नै थियो, मोर्चाबन्दी नै थियो उनीहरू। धेरै ठाउँमा माओवादी र काङ्ग्रेस मिलेर हाम्रो विरुद्धमा चाहिँ लडायो हिजोको चुनावमा पनि, होइन? त्यो मोर्चाबन्दीमा आज मिसियो भनेको माधव कुमार नेपालको पार्टी मात्रै हो, अरू पार्टी त हिजो पनि मोर्चाबन्दीमै थियो नि। हिजो चाहिँ अघोषित मोर्चाबन्दी थियो, मोर्चा झ्याली पिटाएर चाहिँ तपाईँको मोर्चाबन्दी गरेको थिएन। अहिले झ्याली पिटाएर के अरे मोर्चाबन्दी गर्दैछ। कसैलाई खुसी पार्न पनि हो, जनतालाई चाहिँ तपाईँको के अरे आतङ्कित भएर जनतालाई आह्वान गरे पनि हो, र हाम्रो चाहिँ चुनौती चाहिँ स्वीकार गर्नको, चुनौतीलाई सामना गर्नको लागि चाहिँ लौ न लौ भनेर चाहिँ सबै जम्मा भएको पनि हो। त्यस कारणले गर्दाखेरि हामी त आत्तिको हिजो पनि एक्लै लड्या हो, आज पनि एक्लै लड्छौँ हामी, होइन? र हिजो के अरे उनीहरूको चाहिँ के अरे जुन ठाउँमा चाहिँ हिजो के अरे चुनाव जितेका थियो उनीहरूले गठबन्धन गरेर, आज त्यो ठाउँमा त्यो चाहिँ उसले बुझ्नुपर्छ। हिजो कङ्ग्रेसले जितेको ठाउँबाट धेरै मान्छेहरू एमाले प्रवेश गरिसके। हिजो चाहिँ तपाईँको माओवादी जितेको ठाउँबाट धेरै चाहिँ माओवादी त झन्डै झन्डै 50% त खाली भइसक्यो, होइन?
त्यस कारण उनीहरू यी सबै कुराबाट उनीहरू आतङ्कित छन् र एमाले एउटा भिजनका साथ आएको पार्टी हो,
कतिपय ठाउँमा त एमाले पनि त फेरि अरू पार्टीमा नेकपा यसमा हुन् भन्नुहोस् या अरू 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 पार्टीहरूमा गएका छन् नि फेरि कतिपय।
अरू पार्टीमा त गएकै छैन। एमालेमा 100 जना आएको छ भने एमालेमा 100 जना आएको छ भने हाम्रो एकजना गएको होला।
कङ्ग्रेसको गयो नि यहीँ सिन्धुपाल्चोक एकजना पालिका अध्यक्ष एकजना, फेरि नेकपा एस त फेरि तपाईँहरूबाट छुट्टिएर गएकै एउटा।
होइन, नेकपा यस्तै चाहिँ के हो भने हाम्रो चाहिँ के अरे घाँटीमा झुन्डेको एउटा गाँड थियो, गाँड फुटेर फालो। हाम्रो चाहिँ पाखुरामा या चाहिँ हाम्रो चाहिँ पेटमा कतै चाहिँ हाम्रो पिलो थियो, पिलो निचोरेर फालियो। एउटा चाहिँ सग्लो मान्छेको चाहिँ तपाईँको के अरे शरीरबाट अब पिलो निचोर्दाखेरि त उसको तौल त केही न केही घट्ने भयो, गाँड फाल्दाखेरि त उसको तौल केही न केही घट्ने भयो। 2 किलोको गाँड र चाहिँ पिलो फाल्यौँ हामीले, तर हामीले चाहिँ के अरे 50 किलो अरू पार्टीबाट चाहिँ हामीले चाहिँ के अरे हाम्रो चाहिँ तौल बढाएको छ कि। त्यस कारण त
भनेपछि एमालेबाट नेकपा एस फुटेर स्थानीय तहमा तपाईँहरूलाई कुनै असर पर्दैन, त्यसको असर
असर पर्दैन,
भोलि परिणाममा देखिएला फेरि
होइन, असरै पर्दैन। किनभनेदेखि मान्छेलाई भ्रम छ नि, हिजोकै स्थितिमा छ, यो गतिशील संसार हो नि। 74 सालको चुनावमा चाहिँ के अरे जे जे मत ल्याएको छ त्यो मत आइरहन्छ, आउँछ, त्यही ठाउँमा छ पार्टी, कङ्ग्रेस त्यही ठाउँमा छ। काङ्ग्रेस अनि काङ्ग्रेसले आफू चाहिँ आफ्नो पार्टी विस्तार गर्ने कुनै काम गरेको छैन, कसरी बढिरहन्छ? मान्छे त छोडा छोडेछ काङ्ग्रेस, मान्छेले त माओवादी केन्द्र छोडा छोडेछ। माधव नेपाल जतिको त हिजोको 74को चाहिँ के अरे हिसाब किताब गर्ने हो भने हिजोको 74मा चाहिँ के अरे माधव नेपालबाट हुँदाखेरि हामी हाम्रो पार्टी जत्रो थियो, माधव नेपालको शक्ति बराबर त बादलले लिएर आइसक्यो नि नेकपा एमालेमा। अनि जनता समाजवादीबाट प्रवेश भएकै छ, कङ्ग्रेसबाट प्रवेश भएकै छ, होइन, राप्रपाबाट प्रवेश भएकै छ। त्यस कारणले 74 सालमा स्थानीय चुनाव लड्दाखेरिको एमाले र अहिले चाहिँ तपाईँको 79 सालमा चाहिँ चुनाव लड्दाको एमालेको चाहिँ शक्तिमा करिब करिब चाहिँ 40% बढोत्तरी भएको छ।
40%। तर जुन खालको एउटा सबै ठाउँमा हेर्दाखेरि चाहिँ यो गठबन्धनबाट तपाईँहरू त भनिराख्नु भएको छ, तर स्थानीय तहहरूमा नेताहरूको कुरा सुन्दाखेरि चाहिँ यो गठबन्धनले त हामीलाई बर्बाद पार्ने हो, हामी परिणाममा हिजोको ल्याउँछौँ तर हिजोको जति मत प्राप्त गर्छौँ तर परिणाममा आउन गाह्रो पर्छ भन्ने पनि तपाईँहरूकै कार्यकर्ताहरूको मुखबाट सुन्छौँ।
अनि कोही कोही ठाउँमा त होला नि त्यस्तो, कोही कोही ठाउँमा त होला नि, मैले भने जस्तै सबै ठाउँमा नहुन सक्छ। किन 753वटा पालिका छन्, 753 पालिकामा हिजो हामीले कति जितेको? 753 हामीले 294 चाहिँ अध्यक्षहरू जितेको, प्रमुखहरू जितेको, त्यो भनेको 40% थियो। उपाध्यक्षहरू चाहिँ हामीले उपप्रमुखहरू हामीले 331 जना जितेको, त्यो भनेको 44% थियो, होइन। त्यस कारणले हामीले चाहिँ तपाईँको त्यो भन्दाखेरि हामीले 40% जितेको हामीले हिजो, र सामान्य भन्दाखेरि 40% जितेको हामीले एक्लै एक्लै लड्दाखेरि, या उनीहरू मोर्चाबन्दी थियो हामी एक्लै लड्दाखेरि। आज पनि त्यो चाहिँ त्यो स्थिति हाम्रो 40% त घट्ने प्रश्नै छैन। हामीले भनेको छौँ हाम्रो तालमेल मिलो, हामीले के अरे धेरै ठाउँमा चाहिँ उनीहरू अहिले चाहिँ यो 5 वर्ष यो चाहिँ के अरे 39 महिनाभित्र जे चाहिँ प्रदेश सङ्घीय सरकारले जे काम गर्यो, गण्डकी प्रदेश सरकार या लुम्बिनी सरकार या 1 नम्बर प्रदेश या बागमती प्रदेशको सरकारले जे जे काम गरेको छ, तलतिर पनि हाम्रो पार्टी हाम्रो सहभागिता छँदै थियो 6वटै प्रदेशमा। त्यस कारणले त्यो प्रदेश सरकारले गरेको काम र हाम्रो आफ्नै चाहिँ पनि चाहिँ स्थानीय तहको कर्मचारी के अरे प्रतिनिधिले जे काम गरेको छ नि, यसको आधारमा चाहिँ नेकपा एमालेप्रतिको चाहिँ मान्छेको विश्वास एउटा पैदा भयो कि एमाले साँच्चै नै यो मुलुकमा चाहिँ हामीले जनतालाई के एउटा चाहिँ दिन सकेका छौँ भने विकास सम्भव रहेछ, नेपालीहरूबाटै विकास सम्भव रहेछ, विदेशीहरूको सहयोग चाहिँ चाहिँदो रहेछ। हाम्रो मुलुकको स्रोत र साधन परिचालन गर्न सक्यो भने, सुशासन कायम गर्न सकियो भने, शान्ति स्थापना गर्न सकियो भने र असल चाहिँ के अरे पार्टीलाई, असल चाहिँ जनप्रतिनिधिलाई चाहिँ हामीले शासन सत्तामा पुर्याउन सक्यो भने मुलुकमा चाहिँ विकास सम्भव छ भन्ने कुरो देखायौँ हामीले। हामीले घर घरमा चाहिँ पानीको धारा पुर्याउने अभियान सुरु गरेका छौँ, हामीले घर घरमा बिजुली पुर्याउने अभियान सुरु गरेका छौँ। यो मुलुकको घरबार विहीनहरूलाई चाहिँ जनता आवास कार्यक्रमबाट घर बनाएर चाहिँ हजारौँ घर बाँडे बाँडे छौँ हामी, वितरण उनीहरूलाई चाहिँ चाबी दिएको दिएछौँ, घरको मालिक बनाएका छौँ उनीहरूलाई। सबै चाहिँ पुगेका छैन, अहिले पनि यो अभियान त जारी छ, होइन, पुगेका छौँ। हामीले चाहिँ के अरे स्वास्थ्यमा चाहिँ एकै दिनमा चाहिँ झन्डै झन्डै 400 जना, के 400वटा चाहिँ अस्पतालको चाहिँ शिलान्यास गर्ने पार्टी हाम्रो पार्टी हो। त्यो अहिले सबै निर्माण काम हुँदैछ। पालिका पालिकामा अस्पताल, वडा वडामा चाहिँ स्वास्थ्य चौकी, स्वास्थ्य अनि स्वास्थ्य बिमाका माध्यमबाट एउटा चाहिँ 5 जनाको परिवारलाई चाहिँ तपाईँको 3500 चाहिँ के अरे बिमा कार्ड चाहिँ बनायो भने, 3500 बिमा कार्ड बनायो भने 1 लाख भरको उपचार पाउँछ। 6 देखि 10 जनासम्म परिवार छ भने 7,000 चाहिँ उसले चाहिँ बुझायो भने, कार्ड बनायो, स्वास्थ्य बिमा कार्ड बनायो भने उसले 2 लाखसम्म उपचार पाउँछ। यो त स्वास्थ्य क्षेत्रमा आज चाहिँ जिल्ला जिल्लामा चाहिँ पालिका पालिकामा अझ चाहिँ तपाईँको चाहिँ के अरे यो बिरामी भयो भने चाहिँ के अरे उपचार गर्ने या चाहिँ त्यसको चाहिँ परीक्षण गर्ने के अरे ल्याबहरू चाहिँ प्रयोगशालाहरू यति धेरै चाहिँ तपाईँको 300 भन्दा बढी चाहिँ ल्याबहरू स्थापना गरिसके। जबकि हाम्रो पार्टी सरकारमा भइरहेको भर्खर सरकारमा जाँदाखेरि र कोभिड सुरु हुने बेलामा हेर्दाखेरि यो मुलुकमा एउटा ल्याब थिएन। स्वाब चाहिँ हामीले त्यो बेला के हेरेको छौँ, के अरे चिनको चाहिँ तपाईँको वुहानबाट चाहिँ आएको एउटा चाहिँ विद्यार्थी बिरामी जो थिए उसको स्वाब कलेक्सन गरेर स्वाब चाहिँ कहाँ लगेर जाँचेको, हङकङ लगेर जाँचेको हो। यो टेकु अस्पतालमा पनि त्यो चाहिँ क्षमता पनि थिएन। आज त टेकु अस्पताल जस्तो चाहिँ तपाईँ यो त्यस्तो प्रयोगशालाहरू चाहिँ सङ्क्रामक रोग या सरुवा रोग लाग्यो भने त्यसको उपचार गर्ने या त्यसको चाहिँ के अरे अनुसन्धान के अरे परीक्षण गर्ने ल्याबहरू त जिल्ला जिल्लामा चाहिँ भइसक्यो। गण्डकी प्रदेशको चाहिँ दुईवटा जिल्ला बाहेक सबै चाहिँ 9वटा जिल्लामा चाहिँ ल्याब छ, PCR lab छ हाम्रो। प्रदेशमै प्रदेशको ल्याब आफ्नो छँदैछ, त्यहाँको चाहिँ के अरे ठुलो गण्डकी अस्पतालको चाहिँ ल्याब छँदैछ, त्यहीँ चाहिँ 10-15वटा चाहिँ ल्याब भइसक्यो होइन। टोटलमा चाहिँ हामीले चाहिँ तपाईँको त्यस कारणले यो चाहिँ स्वास्थ्य क्षेत्रमा त्यत्रो काम गऱ्यौँ, शिक्षा क्षेत्रमा चाहिँ हामीले अभूतपूर्व काम गरेकै छौँ होइन। त्यस कारणले चाहिँ अनि उत्पादन बढाउने काम गऱ्यौँ हामीले, आयात बढाउने के अरे घटाउने काम गऱ्यौँ, निर्यात प्रवर्धन गर्ने काम गरेका छौँ, पालिका पालिकामा चाहिँ खेलकुद मैदानको कुरा नै गरेका छौँ, पालिका पालिकामा चाहिँ त्यो उद्योगग्रामहरू चाहिँ स्थापना गरेका छौँ, औद्योगिकरणको ढोका खोलेका छौँ हामीले। त्यो त धेरै चाहिँ विकासको बाटोहरू त हामीले देखायौँ नि त। यो चाहिँ 3 वर्षभित्र अल्पविकसित मुलुक नेपाललाई चाहिँ हामीले त्यहाँबाट ग्रेजुएट गरेर पास गराएर चाहिँ हामीले चाहिँ के भन्नु विकासशील मुलुकको दर्जामा पुर्याएका छौँ हामीले। अब चाहिँ 1 वर्षपछि त्यसले चाहिँ आफ्नो चाहिँ त्यो चाहिँ दर्जा पाएर निर्णय त भइसक्यो नि, युएनएलले निर्णय त गरिसक्यो नि होइन। त्यो चाहिँ हामीले यो सबै चाहिँ योजनाबद्ध रूपले एउटा चाहिँ भिजनको साथ काम नगरे भए कहाँ हुन्थ्यो र? आज 3 करोड नेपालीको सबैको सपना छ, सबैको मुखमा झुन्डेको एउटा शब्द छ, त्यो भनेको चाहिँ समृद्ध नेपाल सुखी नेपाली। आज त कङ्ग्रेसको के अरे प्रधानमन्त्रीले पनि त्यही कुरा भनिराखेको हुन्छ नि, आज प्रचण्डले पनि त्यही कुरा भनिराखेको हुन्छ नि। सबैलाई यो चाहिँ बाध्यकारी कमन ल्याङ्ग्वेज भइसक्यो यो। त यो चाहिँ यो भिजन नेपाललाई समृद्ध बनाउन सकिन्छ, नेपाली जनतालाई सुखी बनाउन सकिन्छ भनेर यो सपना देखाएको चाहिँ के अरे पार्टी त हाम्रो पार्टी हो। त्यस्तो सपना चाहिँ अगाडि बढाएको त नेता त केपी शर्मा ओली हो, अरू त छैन। त्यस कारणले चाहिँ नेपाली जनताको चाहिँ विश्वास, आत्मविश्वास, भरोसा हाम्रो पार्टीप्रति बढाएको छ क्या। त्यस कारणले चाहिँ हाम्रो पार्टीमा प्रवेश गरेको
त्यो त्यही त, त्यो एमालेप्रति विश्वास बढेको हो कि एउटा त्यो तपाईँले भन्नुभएको तर्क आफ्नो ठाउँमा छ, तर कतिपयले के भन्छन् भने नि गठबन्धन बन्ने भएपछि गठबन्धनमा जो आकाङ्क्षी थिए उम्मेदवार बन्न उनले चाहिँ आफ्नो ठाउँ त्यहाँ उम्मेदवारी नपाउने भएपछि एमाले प्रवेश गरेर एमालेबाट उम्मेदवार बन्नको लागि यो बनिरहेको छ भन्ने पनि छ क्या फेरि।
होइन होइन, त्योभन्दा अर्को प्रश्न पनि गर्न सक्नुहुन्छ नि तपाईँले। गठबन्धनबाट गरिसक्यो यो गठबन्धन भएर यो जित्ने चाहिँ ठाउँतिर नबसेर मान्छेहरू हार्ने ठाउँतिर पार्टीतिर किन आउला भन्ने पनि प्रश्न गर्छ नि।
होइन, त्यता नपाउने भएपछि।
हार्ने चाहिँ के को नाउँ छ? गठबन्धनका बावजुद पनि यो चाहिँ पार्टी एक्लै हुँदाखेरि यसैले जित्न सक्छ, यसैले चाहिँ मुलुकको भविष्य निर्माण गर्न सक्छ भनेर विश्वासले मान्छे चाहिँ एमाले प्रवेश गरिरहेको छ त। आउने चाहिँ कति आएको छ? तपाईँले चाहिँ तपाईँको एउटा अध्यक्ष हुने मान्छे मात्रै आएको छ र? यहाँ त हजारौँ हजार लड्को लागेको छन्, ती सबै उम्मेदवार हुन आएका हुन्, भोट हाल्न आएका हुन् तिनीहरू त, त्यो हो नि।
तर यो बेला भनिदिनुहोस् त,
अनि जनप्रतिनिधि हुँदाखेरि पनि एमालेको जनप्रतिनिधि हुनको एउटा छुट्टै चाहिँ के अरे मजा छ, एउटा छुट्टै चाहिँ एउटा चाहिँ तपाईँको के अरे एउटा गौरव छ। मान्छेले त आफ्नो इतिहास के अरे जिन्दगीमा एउटा चाहिँ गौरवपूर्ण इतिहास पनि बनाउन चाहन्छ नि हरेक व्यक्तिले, त्यो पनि होला नि एमाले प्रवेश गर्ने। एकाध दुई होला कि यहाँ चाहिँ अब चाहिँ एमालेमा चाहिँ के अरे गयो भने चुनाव जित्न सकिन्छ, चुनाव जित्न सकिन्छ भनेर आएको हाम्रो पार्टीमा। मधेसमा चाहिँ त्यो प्रमुख उपप्रमुखहरू मात्रै 25 जनाभन्दा बढी प्रवेश गरिसक्यो। त्यो गठबन्धनको चाहिँ तपाईँको के अरे जनता समाजवादीतिर किन नगएको? त्यहाँ एउटै पार्टीमा त्यहाँ त पाइहाल्छ नि। कङ्ग्रेसमा किन नगएको? माओवादीमा किन नगएको? लोकतान्त्रिक समाजवादी पार्टी लोकसभामा किन नगएको? राप्रपामा किन नगएको? रोजी रोजी एमाले सूर्य चिन्हमै किन आइरहेछ? सूर्यको चिन्ह, सूर्यको झन्डामुनि सूर्य चिन्हमा मतदान गर्ने मान्छे किन आइरहेछ? यो त वन्डरफुल नतिजा निस्किन्छ यसपल्टको इलेक्सन, तपाईँले कल्पना गरेको भन्दा बाहिर।
त्यसको अर्थ चाहिँ के कमल थापाको राप्रपा नेपाल परिवार दल जो हिजो परिवर्तनको विरोधी शक्ति थिए त्यो पनि तपाईँको पार्टीको चिन्हबाट नै आज उम्मेदवार बन्न खोजिराख्नु भएको छ भने त्यो चाहिँ के हो त खास?
होइन, त्यसलाई म एउटा कुरा भन्छु तपाईँलाई एउटा कुरा भन्छु मैले तपाईँलाई एउटा कुरा भन्छु। हाम्रो चुनाव जितेर स्थानीय तहको चुनावले चाहिँ हामीले गुमेको भूभाग फिर्ता गराउन त सक्दैन स्थानीय सरकारहरूले, तर भोलिको चाहिँ तपाईँको गुमेको भूभाग केपी ओलीले त यो चाहिँ तपाईँको नेपाली जनतालाई चाहिँ के अरे समृद्धिको सपना मात्रै बाँडेन नि, होइन? उसले त नेपालको नक्सै बदल्यो। नेपालको नक्सा बदल्ने एकमात्र चाहिँ नेता, राजनेता भन्नुपर्छ त्यसलाई, केपी शर्मा ओली हो। पार्टीमा हाम्रो पार्टी हो। त्यस कारणले चाहिँ तपाईँको मुलुकको चाहिँ भाग्य र भविष्य मात्रै बदलेको होइन, मुलुकको नक्सै बदल्ने चाहिँ के अरे क्षमता भएको पार्टी हाम्रो पार्टी हो नि।
यसबाट चाहिँ तपाईँको अनि त्यो कुराको विरुद्धमा आज चाहिँ सत्ता गठबन्धन जसरी लागिरहेछ त्यसलाई चाहिँ डिरेल, त्यसलाई चाहिँ तपाईँको ओझेलमा पार्ने जुन प्रयत्न गरिरहेछ, हामी चाहिँ कमसेकम त्यस्तो शक्तिहरूसँग हामी चाहिँ के अरे चुनावी गठबन्धन पनि गर्दैछौँ होइन। यो मुलुकमा सुन्नु सुन्नु होइन होइन सुन्नु न, सुन्नु सुन्नु न सुन्नुहोस् सुन्नु न सुन्नु न सुन्नुहोस् न सुन्नु न सुन्नु न सुन्नुहोस् न।
होइन, तपाईँहरूलाई खास तात्विक अर्थ के राख्छ क्या? कमल थापा मिल्नु, परिवार दल मिल्नु, तपाईँको तनहुँमा गोविन्दराज जोशी के अरे एउटा प्यानल मिल्नु, के अर्थ राख्छ के? तपाईँले भन्नुभएको विशाल एमाले भित्र त्यो मिल्नुको अर्थ के?
हामी के चाहन्छौँ भने यो राष्ट्रियताको स्वाधीनताको मुद्दामा कमरेड नेपाली कङ्ग्रेस ठुलो पार्टी, लोकतान्त्रिक पार्टी हो, तर देशभक्त पार्टी त होइन त्यो। नेपालका चाहिँ वामपन्थी पार्टीहरू आफूलाई चाहिँ तपाईँको चाहिँ के अरे देशभक्त पार्टी मान्छन्, आफूलाई क्रान्तिकारी पार्टी मान्छन्, तर राष्ट्रिय स्वाधीनताको यो मुद्दामा उनीहरू चाहिँ काङ्ग्रेसको पछि लागे। त आज चाहिँ राष्ट्रियताको दृष्टिकोणबाट हेर्दाखेरि त कमल थापा र चाहिँ के अरे एकनाथ ढकालहरू चाहिँ प्रचण्ड र चाहिँ माधव नेपालहरू भन्दा त क्रान्तिकारी देखिएन त, देशभक्त देखिएन त। त्यही देशभक्त चाहिँ सकारात्मक शक्ति चाहिँ हाम्रो चुनावी गठबन्धन हो।
के आधारमा तपाईँलाई समर्थन गरेको आधारमा?
तपाईँ भन्नु न, कमल थापा चाहिँ के अरे यो मुलुकको देशभक्त हो कि होइन? हिजोको चाहिँ यो चाहिँ तपाईँको के अरे यो नाकाबन्दीको चाहिँ अभियानमा चाहिँ ऊ त परराष्ट्र मन्त्री थिए, लागेका थिए उनी, होइन? आज त्यो चाहिँ त्यो दृष्टिकोणबाट उनी अलि पनि तलमाथि भएको छैन, तलमाथि भएको छैन।
कमल थापाले हिजो जनयुद्ध जनआन्दोलन दबाएको सबै बिर्सिने भयो अब त्यसो भए,
छोडिदिनुहोस्, दल जनआन्दोलन दबाएको कुरा त यसको इतिहास गर्ने त धेरै कुरा आउँछ नि।
अब क्षमा भयो त्यसको अर्थ।
भने क्षमा त धेरै अगाडि भइसकेको, क्षमा नभए अब उपप्रधानमन्त्री पनि थिए होइन। त्यस कारणले चाहिँ हामीले जोसँग चाहिँ गठबन्धन गरिरहेका छौँ, कमल थापासँग गठबन्धन गर्ने मान्छेहरू चाहिँ कसरी चाहिँ तपाईँको क्रान्तिकारी हुन्छ भनेर भन्यो भने हामी त उनीहरू क्रान्तिकारी भएर गठबन्धन गरेको होइन, उनीहरू चाहिँ हामीभन्दा बढी लोकतान्त्रिक छ भनेर गठबन्धन गरेको पनि होइन, होइन? कमसेकम उनीहरू चाहिँ के अरे हाम्रो गुमेको भए फिर्ता गर्नुपर्छ भने यो राष्ट्रिय स्वाधीनताको आन्दोलनमा हाम्रो एउटा मुद्दा त मिल्यो नि, त्यो केसमा त्यो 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 मुद्दाका आधारमा चाहिँ हामीले यो सकारात्मक शक्तिसँग हामी चाहिँ चुनावी गठबन्धन गर्न सक्छौँ भनेर भनेको
तर कतिपयले चाहिँ भन्छन् कि हिजोको प्रतिगमनकारी भनेको कमल थापा हुन् र आजको इन कोर्टको भाषामा भन्ने हो भने आजको सत्ताधारी दलले भनेको प्रतिगमनकारी तपाईँहरू।
होइन।
त्यसो अर्थमा दुईटा मिले, स्वार्थ मिलो भयो भन्छन् कि।
पञ्चायत होइन, छोडिदिनु न, पञ्चायत गइसकेपछि राप्रपा खोल्यो, सात खत त्यतिखेर माफ भयो। त्यतिखेर हामीले भनेका थियौँ पञ्चायती व्यवस्था जसले चाहिँ तपाईँको के अरे जनतालाई दमन गर्ने काम गरेको छ, राजनीतिक दलहरूलाई दमन गर्ने काम गरेको छ, त्यो सबैलाई चाहिँ के अरे कटघरामा उभ्याउँ हामीले भनेको हो। तर सम्झौता गरेर नि राजा र काङ्ग्रेसले चाहिँ सम्झौता गरेर हामी त्यसै त्यही कुरा पछ्याउन हामी बाध्य भयो। तर त्यस जुन दिन संविधान जारी भयो 47 सालको 47 सालको संविधान जारी भएपछि त्यो सबै कुरा सात खत माफ भयो। यहाँ चाहिँ तपाईँको त्यत्रो चाहिँ नरसंहार मचाउने, त्यत्रो चाहिँ तपाईँ मुलुकको चाहिँ तपाईँको के अरे शोषण र शासन मचाउने चाहिँ राजालाई त यो मुलुकको चाहिँ माफी दिएको देश हो। अनि आज कमल थापाको कुरा उठाउनुहुन्छ तपाईँ, भन्नु न।
भनेपछि कमल थापा तपाईँको एउटा शुभेच्छु, तपाईँकै पार्टीको चिन्हबाट उठ्ने भएपछि
त्यो कमल थापा मात्रै कुरा किन गर्नुहुन्छ? कमल थापा चाहिँ मात्रै किन कुरा गर्छ? त्यो हाम्रो त्यो पार्टीमा जुन कुरा छ, हिजोको अञ्चलाधीशहरू छैनन् आज माओवादी पार्टीमा थिएनन्। सूर्यबहादुर सेनवालहरू कहाँ छन्, कहाँ थिए? कुमार फुदुङहरू कहाँ थिए?
त्यसको अर्थ कतिपयले यसो पनि भन्छन् कि जस्तो विदेशीहरूले कम्तीमा एउटा राष्ट्रवादी शक्तिको जस्तो हिसाबले चित्रण गर्ने र वास्तवमा एउटा त्यो भित्र अन्तर्निहित स्वार्थ भनेको चाहिँ एउटा धार्मिक व्याख्या गर्नका निम्ति राप्रपा र एमालेलाई त्यही एउटा उसमा गोलमाल पार्ने भन्ने हिसाबले पनि त्यो ट्विस्ट गरिएको हो भन्छन् क्या कतिपयले।
राप्रपाले त राप्रपा तपाईँ कमल थापा राजेन्द्र लिङ्गदेन होइन भन्ने कुरो बुझ्नुपर्छ। अब कमल थापाको दुवाई मैले किन दिइराख्नु? अब राजतन्त्र बोकेर हिँड्दैन भनिसक्यो, राजतन्त्रको उसको मुद्दा त सकिसक्यो। उसले खालि चाहिँ हिन्दुत्वको मुद्दा मात्रै बोकिरहेछ। राजेन्द्र लिङ्गदेनजी त राजा फर्काउँछु, हिन्दू चाहिँ के अरे राज्य बनाउँछु भनेर हिँडिरहेछ। अनि त्यसलाई के भन्नुहुन्छ तपाईँ? त्यसलाई चाहिँ के अरे नेपाली जनताले माफ दिएको कि हिजो अपराधीहरूलाई चाहिँ फेरि चाहिँ ल्याएको कि? राजेन्द्र लिङ्गदेन हिजो तपाईँ सुन्नुहोस् न, कमल थापा पनि राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको नेता हो, राजेन्द्र लिङ्गदेन पनि राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको नेता हो।
हिजो त तपाईँकै पार्टीकै
हिजोको पृष्ठभूमिको कुरा गर्ने हो भने
होइन, हिजो धेरै टाढा किन जाने, हिजोको अस्तिको संसदीय चुनावमै तपाईँकै पार्टीको अध्यक्षले चाहिँ तपाईँको पार्टीले नै तालमेल गरेर राजेन्द्र लिङ्गदेनलाई मान्य बनाएको त हो नि त, फेरि त्यो पनि बोल्नु भएन नि होइन।
होइन। अब त चाहिँ हिजो र अस्तिको कुरा भएन कि राज्य संसदीय पोलिटिक्समा त चाहिँ के अरे हामीले चाहिँ तालमेल गरेर उसलाई चाहिँ गरेको होइन, उसलाई सघाइदिएको हामीले, त्यति मात्रै हो।
तपाईँहरूलाई नै सहयोग हुन्छ भनेर त लेनदेन भयो भनौँ न।
होइन, हाम्रो चाहिँ माथि केन्द्रमा कुनै लेनदेन भयो भने, केन्द्रमा सहमति भयो भने, कुनै चाहिँ हस्ताक्षर गरे पनि होइन, तर त्यहाँ चाहिँ हामीले चाहिँ के अरे सकारात्मक ढङ्गले सहानुभूतिपूर्वक हेर्दै मात्रै हो।
तर अब यो प्रसङ्ग एउटा खैर एकातिर भयो, तर मैले जान्न खोजेको यो प्रसङ्ग अलिकति हामी फरकतिर पाटातिर गयौँ। खास गरी स्थानीय तहको चुनाव आइरहँदाखेरि तपाईँहरू हिजोको सचिवालय बैठकले एउटा टुङ्गो पनि पुगिसक्नुभयो, घोषणापत्र बनाइसक्नु भएको छ होइन। त्यो हिसाबले हेर्दा एमाले चाहिँ जसरी हुन्छ चुनाव गर्नुपर्छ, चुनाव हुनपर्छ भन्ने पक्षमा हिजो पनि हुन त संसद विघटन गरेर पनि चुनावमा जानुपर्छ भनेर भन्नुभएकै हो र आजको दिनमा पनि त्यो देखिएकै छ। र गठबन्धन दलले कतै चुनाव सार्छ कि भन्ने हिसाबले तपाईँहरूले संशय व्यक्त गरेर हिजो अलिकति खबरदारी पनि गर्नुभएको छ सचिवालय बैठकपछि होइन। खास तपाईँहरूलाई चाहिँ के हो, चुनाव सर्छ सर्छ भन्ने हिजो अस्ति बारम्बार तपाईँको अध्यक्ष केपी शर्मा ओलीले पनि भनिराख्नु भएको छ, चुनाव सार्ला खबरदार भनेर भनिराख्नु भएको छ। तपाईँहरू चाहिँ भयङ्कर तयारी गरेर जनताको बिचमा हामी चुनावमै छौँ भनेर मेसेज दिइराख्नु भएको कारणले तपाईँहरूले यो चुनाव चाहिँ अहिले नगरेर कहिले गर्लास् भनेर खबरदारी गर्नुभएको कि चुनाव सर्छ र सार्ने षड्यन्त्र भइरहेको भन्ने हिसाबमा त्यो आशंका व्यक्त गर्नुभएको खास कुरो के हो?
चुनाव सार्ने षड्यन्त्र भइरहेछ नि,
कसरी
भइरहेछ नि। सत्ता पक्षकै मान्छे आएर हाम्रो अध्यक्षसँग आएर प्रस्ताव राख्यो चुनाव सार्नु पऱ्यो भनेर। हामीसँग त प्रमाणै छ नि, उनीहरू चुनाव सार्न त खोजिरहेछ नि। उनीहरूको त्यो सङ्केत पाएर चाहिँ तपाईँको निर्वाचन आयोगको प्रमुखले बारम्बार चुनाव सर्यो भने दुर्घटना हुन्छ भनेर भनिरहेछ। किन भन्नु पऱ्यो त्यो अझ दिनेश कुमार थपलियाले त्यो कुरा? केपीले आज यो कुरा किन भनिरहेछ? हाम्रो संविधानले चाहिँ तपाईँको हाम्रो प्रतिनिधिमूलक संस्थाहरू खालीको चाहिँ के अरे कन्सेप्ट कहाँनिर राखेको छ, प्रावधान कहाँनिर छ? अस्ति राष्ट्रिय सभाको चुनाव चाहिँ तपाईँको 2 महिना अगाडि चुनाव सकेर चाहिँ तपाईँको जुन बेला चाहिँ त्यसको पद खाली हुन्छ त्यो बेला जाने गरी चाहिँ बनाएन। एक दिन पनि खाली के अरे खालीको चाहिँ के अरे खाली चाहिँ स्थानीय तहको चाहिँ कन्सेप्ट चाहिँ हाम्रो संविधानभित्र छैन। संविधान चाहिँ के अरे कार्यान्वयन गर्ने हो भने संवैधानिक रूपले यो काम चाहिँ गर्नुपर्छ पर्दैन। आज चाहिँ तपाईँको चाहिँ पार्टीले चाहिँ आफ्नो चाहिँ के अरे गठबन्धन चाहिँ मिलाउन सकेन भनेर, आफ्नो झगडा मिलाउन सकिएन, आफ्नो तागतहरू चाहिँ एकजुट हुन बनाउन सकिएन भनेर चाहिँ चुनाव सार्न मिल्छ सरकारले, चुनाव सार्न मिल्छ सत्तारूढ दलहरूले। अनि यो चुनाव चाहिँ घरिघरि चाहिँ यो चाहिँ संवैधानिक रूपले नचलेर यो संविधानलाई के अरे अपमान गरेर संविधानको चाहिँ खिलाफमा हिँडेर चाहिँ यो सरकारले यो मुलुकको स्थिरता ल्याउँछ कि अस्थिरता, यो मुलुकको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुन्छ कि के अरे कमजोर हुन्छ? खालि चाहिँ त्यो नेकपा एमालेलाई हेरेर चाहिँ आफ्नो चाहिँ शक्ति हेरेर चाहिँ हिँड्ने हो कि संविधानको पालना गर्ने हो सरकारले?
होइन,
हामीले संविधानको परिपालना गर्नु पऱ्यो भनेको, लोकतन्त्रलाई सुदृढीकरण गर्नु पऱ्यो भनेको। चुनाव त आवधिक चुनावको चाहिँ लोकतन्त्र संविधानवादको सिद्धान्तको एउटा महत्त्वपूर्ण अङ्ग हो नि। यो कुराबाट चाहिँ भाग्न मिल्छ सत्तारूढ दलहरू आज भाग्न जुन षड्यन्त्र गर्दैछन्, कहिले चाहिँ विप्लवलाई देखाएर, कहिले कसैलाई देखाएर, कहिले कसैलाई देखाएर चाहिँ कहिले के कुरा देखाएर चाहिँ जसरी चुनाव
आर्थिक स्थिति देखाएर त अब नमिल्ने भयो होइन। त्यसको अर्थ
त्यो पनि गर्दै थियो, आर्थिक चाहिँ विशृङ्खलता सुरु भयो, अब चाहिँ त्यसलाई धान्न सकिँदैन, त्यसकारणले चुनाव नगर्ने हुनसक्छ र यो कुरा।
चुनाव सर्दाखेरि त तपाईँहरूलाई स्वादै पर्थ्यो होला होइन, किन तयारी अलिक बढी गर्न पाइन्थ्यो होला तपाईँहरूले पनि।
त्यस कारणले हामीले भनेको चुनाव सार्ने षड्यन्त्र हुँदैछ, संविधान मिच्ने षड्यन्त्र हुँदैछ, त्यो चाहिँ हामी मिच्न दिन्नौँ। हामी त्यसको चाहिँ सङ्गठित रूपमा कडा प्रतिवाद गर्छौँ भनेर भनेका छौँ हामीले। लु लु कसरी चाहिँ विघटन गर्दो रहेछ, के अरे चुनाव खारेज गर्दो रहेछ, चुनाव कसरी सार्दो रहेछ हामी हेर्छौँ नि। यिनीहरू त चाहिँ तपाईँको चाहिँ के गरेको छैन यिनीहरूले गर्न नहुने कुरा बाँकी केही छ? यति धेरै अविश्वसनीय शक्ति, यति धेरै अविश्वसनीय तरिकाले काम गरिरहेको छ कि सरकार चाहिँ बनाउन पाएको छैन। चाहिँ तपाईँको अघिल्लो सरकारले ल्याएको चाहिँ के अरे नीति कार्यक्रम र बजेट क्यान्सल गरेर चाहिँ कालो धनलाई सेतो बनाउने चाहिँ विधेयक ल्याउँछ, कानुन ल्याउँछ, दलाल पुँजीलाई विकास गर्ने कानुन ल्याउँछ।
तपाईँहरूले नियुक्ति गर्नुभयो गभर्नरै सिद्ध्याइदिए।
त्यहीँबाट त्यही के अरे त्यही दिनबाट चाहिँ यो मुलुकमा चाहिँ आर्थिक चाहिँ विशृङ्खलता सुरु भएको थियो। हाम्रो वित्तीय चाहिँ के अरे नीति या चाहिँ हाम्रो चाहिँ आर्थिक नीति या हाम्रो मौद्रिक नीतिमा चाहिँ सुधार गर्नुपर्ने, कहाँनिर सुधार गर्नु पऱ्यो। अझ जुन ढङ्गले उनीहरूले खर्च गरिरहेछ, जुन ढङ्गले चाहिँ यो चाहिँ शासन सरकार चलाइरहेछ, त्यसको चाहिँ कारण हो नि यो हाम्रो अर्थतन्त्र चाहिँ यो चाहिँ के अरे 8 महिनाभित्र यसो तहस नहस गरेर यो ठाउँमा चाहिँ एउटा के अरे विघटनको दिलतिर पुगेको मुलुक। अनि योतिर चाहिँ उनीहरू चिन्ता उनीहरूले कहिले ल्याएको छ? चिन्ता त पोखरामा कसले पाउने, वीरगन्जमा कसले पाउने, काठमाडौँमा कसले पाउने मेयरको चाहिँ टिकट, त्यो चिन्ता मात्रै छ यिनीहरूको।
यो गठबन्धनको भागभन्डाको यो झगडाहरू देख्दा नमिल्या देख्दा तपाईँहरूलाई त एउटा आनन्द लागिरहेको होला है।
होइन, आनन्द के लाग्नु हामीलाई त त्यससँग के लुतो के कन्याई
भागभन्डा मिलाएको छैन, त्यसको फाइदा हामी लिउँला भनेर नि।
हामी त चुनाव त्यो त राजनीति जहिले पनि गरिहाल्छ नि।
आज तपाईँकै पोह तपाईँकै
मैले चुनाव जित्छु भनेर चाहिँ किन भनेको छ भने उनीहरू चुनाव चाहिँ लो एकछिनलाई पोखरामा चाहिँ तपाईँको चाहिँ सङ्घीय एकीकृत समाजवादीले मेयरको टिकटै पायो, हामीले चुनाव जितिहाल्यो। 2000 भोटलाई 44,000 भोट खनाइदियो भनेर चाहिँ कुनै निर्णय हुन्छ भने 44वाला चाहिँ कङ्ग्रेसले मान्छ त्यो कुरा। नेता कार्यकर्ताले त चाहिँ नेताले गरेको सम्झौता भनेर मान्लान्, त्यसको भोटरले मान्नुपर्छ भन्ने छ, त्यसको समर्थकले चाहिँ शुभचिन्तक मान्नुपर्छ भन्ने छैन नि, होइन? अनि काठमाडौँमा चाहिँ तपाईँको जनता समाजवादीलाई चाहिँ तपाईँको उपमेयर दियो अरे, कसले हालिदिन्छ भोट? काङ्ग्रेसले आफ्नो मेयरलाई हाल्छ, तिनीहरूले भोट हाल्ने ठाउँ कहाँ हो? त्यो एमालेको चाहिँ सूर्य चिन्हमा हो। उनीहरू चाहिँ गठबन्धन गरेर चाहिँ के अरे 11वटा चाहिँ उपमहानगरपालिका र 6वटा चाहिँ महानगरपालिका बाँडे पनि र हिजोको चाहिँ हिसाब गरेका छन्। 74 सालमा चाहिँ के अरे माओवादीले पाएको, कङ्ग्रेसले पाएको हिसाब किताब गरेका छन्। त्यो हिसाबमा चाहिँ कति चाहिँ के अरे घाटा परिसक्यो त्यसलाई थाहा छैन, होइन? त्यो घाटा परेको चाहिँ के अरे त्यो हिसाब चाहिँ कहाँ चाहिँ थपिएको छ त्यो पनि थाहा छैन। अनि आज चाहिँ हाम्रो चाहिँ यो चाहिँ सबै चाहिँ त्यो यो गङ्गटाहरूको चाहिँ मेलमिलापले, होइन, त्यो चाहिँ सबै चाहिँ के अरे पार्टीको सबै भोट चाहिँ एकै ठाउँ आउँछ भन्ने कुनै कुनै ग्यारेन्टी छैन, त्यो त देखिसक्यो।
होइन, यो गठबन्धन बिचको यो तिक्तता विवादले मात्रै एमाले जित्छु भन्ने हो कि अरू पनि आधार छ भन्नुहोस् त?
होइन, त्यो कारणले पनि हामी जित्छौँ भने हाम्रो त्यो कारणले त्यो पनि पोजिटिभ कुरा हो नि।
त्यो पनि एउटा हिसाब किताब कुरा हो।
हाम्रो त हाम्रो नीति सही छ, हाम्रो विचार सही छ, हाम्रो सिद्धान्त सही छ, विचार सबभन्दा ठुलो कुरा हो। अरू पार्टीभन्दा हामी जित्न सक्छौँ। देशलाई कसरी बचाउने, त्यो सिमाना कसरी रक्षा गर्ने, त्यो विचार हामीसँग मात्रै छ, त्यो चाहिँ अठोट हामीसँग मात्रै छ, अरूसँग छ।
स्थानीय चुनाव र यो राष्ट्रिय राजनीतिको कुरा चाहिँ अलिक फरक कुरा होला।
अनि मुलुकको चाहिँ विकास गर्ने चाहिँ समृद्धिको अभियान पनि हामीसँग मात्रै छ।
जस्तो अहिले मैले जान्न खोजेको चाहिँ खास तपाईँहरूले हिजो मात्रै घोषणापत्रलाई पनि एउटा फाइनलाइज गर्नुभएको छ, तर अन्ततः मलाई लागेको छ तपाईँहरूको 9 गतेको दिन चाहिँ तपाईँहरूले यसलाई सार्वजनिक गर्दै हुनुहुन्छ होला। तर खास भनिदिनुहोस् त, अब स्थानीय तहको चुनाव भनेको चाहिँ बढी गएर आफ्नो गाउँठाउँको कुला कुलेसा पुला पुल होइन, सामान्य यस्ता सानो सानो कुराहरूमा बढी मान्छेको ध्यान हुन्छ होइन। जस्तो चुच्चे नक्सा बन्यो कि बनेन होइन, तपाईँले रेल कुदाउनु भएको भएन भन्ने कुरामा भन्दा पनि बढी फोकस चाहिँ मान्छेको आफ्नो तहमा के आवश्यक छ, मेरो तरकारी बाली चाहिँ राम्रो बनाउनलाई वास्तवमा स्थानीय सरकारले के सहयोग गर्ला भन्ने कुरामा बढी दौड होला क्या।
होइन, हामीलाई यति मूर्ख नठान्नुहोस् न तपाईँहरूले। यो एमाले मूर्खहरूको पार्टी हो र? स्थानीय तहले के गर्न सक्छ, स्थानीय तहले के गर्न सक्छ, प्रदेश सरकारले के गर्न सक्छन्, उसको संवैधानिक रूपमा उसको अधिकार के के छ।
मैले त्यसो भन्न नि खोजिनँ, त्यही भएर मैले भन्दैछु कि तपाईँको घोषणापत्रमा के आउँछ भन्नु खोजेको क्या।
हामी मोटो रूपमा भन्छौँ नि, मोटो रूपमा शिक्षा स्वास्थ्यको चाहिँ हाम्रो नीति यो हो। त्यसमा त्यो चाहिँ त्यो नीति अन्तर्गत रहेर चाहिँ शिक्षा नीति यो या स्वास्थ्य नीति या संस्कृति नीति, त्यो अन्तर्गत रहेर हाम्रो शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ स्थानीय सरकारले यो यो काम गर्नुपर्छ भन्छौँ हामी। त्यसलाई जोडेर मूल कुरा मूल नीति नआइकन चाहिँ स्थानीय सरकारले कसरी काम गर्छ, होइन? पूर्वाधारमा हाम्रो काम के हुन्छ? स्थानीय सरकारले के कुन कुन तहको सडक बनाउन सक्छ? पूर्वाधार चाहिँ सबै ठाउँ पूर्वाधार बढ्यो। एउटा तपाईँको एउटा पालिका छ, एउटा जिल्लादेखि अर्को जिल्ला जोड्ने सरकार एउटा पालिका बनाउन सक्छ? सक्दैन त। त्यो त प्रदेशको सरकारको काम होला, भोलि सङ्घीय सरकारको काम होला, होइन? त्यस कारणले चाहिँ हाम्रो मूलभूत रूपमा शिक्षा, स्वास्थ्य चाहिँ तपाईँको के अरे उद्योग, होइन, व्यवसाय या चाहिँ पर्यटन या चाहिँ संरक्षण के अरे यो चाहिँ तपाईँको वन वातावरण, यो सबै कुराहरूमा चाहिँ तपाईँको अनि के अरे व्यापार, यो सबै वाणिज्य, यो सबै कुराहरूमा हामी के के चाहिँ हाम्रो चाहिँ चाहना हो, मुलुक कस्तो बनाउने हो भन्ने कुरा चाहिँ मोटो खालको घोषणापत्रमा हुन्छ। त्यो घोषणापत्रमा आधारित भएर चाहिँ हाम्रो चाहिँ तल फेरि चाहिँ आफ्नो आफ्नो पालिकाको प्रतिबद्धता पत्रहरू हुन्छन्। हाम्रो मूलत यो 5 वर्षभित्र के गर्ने, हिजो चाहिँ हाम्रो चाहिँ हामीले जितेको ठाउँ छ भने हामीले हिजो के के काम गऱ्यौँ, हामीले हाम्रो जनताको सामु के के कबुल गरेका थियौँ, त्यसमध्ये कति काम सक्यौँ, बाँकी कति काम बाँकी छ, बाँकी रहेको काम अब यो 5 वर्षभित्र पुरो गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्छौँ, एउटा नयाँ काम के के गर्ने भनेर प्रतिबद्धता जाहेर गर्छौँ हामी। त्यो हो नि। त्यस कारणले गर्दाखेरि हाम्रो घोषणापत्र त हाम्रो मूल चाहिँ तपाईँको एउटा मूल ग्रन्थ हो, क्रिस्चियनहरूको लागि बाइबल भने जस्तो।
त्यो यो एउटा तपाईँ
त्यस कारण त्यो चाहिँ घोषणापत्रमा आधारित भएर चाहिँ प्रदेश प्रदेश के अरे पालिका पालिकाले आफ्नो आफ्नो प्रतिबद्धता जाहेर, त्यसलाई चाहिँ तपाईँको मूल चाहिँ सूत्र ठानेर त्यो सूत्रको आधारमा अरू चाहिँ हाम्रो चाहिँ
त्यसको आधारमा बनाउने हो। त्यही त तपाईँहरूको पनि अहिलेसम्म वास्तवमा धेरै ठाउँमा अधिकांश ठाउँमा चाहिँ उम्मेदवारको टुङ्गो लाग्न सकेको छैन, वडादेखि पालिकासम्मको अहिलेसम्म लाग्न सकेको छैन।
उपसूत्रहरू बनाउँछौँ।
आन्तरिक रूपमा छलफल पहल कदमी भइरहेको होला आफ्नो ठाउँमा छ। भनिदिनुहोस् त, खास गरेर यतिखेर उम्मेदवार टुङ्गो लगाएर गठबन्धनको बिच यो किचलो भइरहेको बेलामा यतिखेर उम्मेदवार चाँडै टुङ्गो लगाएर तपाईँले ठक्रक्क पठाइदिने हो भने कम्तीमा हेर्नुहोस् त तल गएर उम्मेदवारहरूले आफ्नो प्रचार गर्न पाउँथ्यो होला। खोइ त तपाईँहरूकोमा पनि त्यस्तो तत्परता देखा।
होइन, प्रचारको कुरो मात्रै छैन नि, प्रचार त्यसभित्र धेरै दाउपेचको कुरा हुन्छ। चुनाव त हामी पनि चाहिँ तपाईँको 47 43 सालदेखि चुनाव लड्दै लड्दै आएको पार्टी हो। चुनावको चाहिँ सबै धेरै कुराहरू चाहिँ उम्मेदवार कहिले चाहिँ चयन गर्ने, उनीहरू कसरी चयन गर्ने, कुन बेला चयन गर्ने, अरू चाहिँ किन हाम्रो प्रतिस्पर्धीहरूको उम्मेदवार चयनको चाहिँ हेर्ने कि नहेर्ने, सबै दाउपेचको कुराहरू हुन्छ नि।
त्यस कारणले चुनाव चाहिँ कार्यकर्ता के अरे उम्मेदवार पहिले घोषणा गरेर चाहिँ पठाउने कुरा एउटा फाइदा पनि छ होला, त्यसभित्र अर्को फाइदा पनि छ होला नि त। हामीले उम्मेदवार एक ठाउँ राखौँला अनि चाहिँ बढी धेरै भएको ठाउँमा चाहिँ कसैले चाहिँ हाम्रो चाहिँ कमजोरीको फाइदा उठाउन सक्यो भने त्यसबाट हामी नोक्सान हुनसक्छ नि। त्यस कारण हामीले परिस्थिति अनुसार जहाँ चाहिँ विवादै छैन त्यहाँ हामी घोषणा गरिदिन्छौँ। जहाँ हामीले अझै पनि छलफल चलाएर चाहिँ तपाईँको प्रतिस्पर्धीहरू चाहिँ आफैभित्र धेरै निस्केको ठाउँमा चाहिँ आन्तरिक छलफल गरेर हामी निकाल्छौँ नि। हाम्रो जिल्ला कमिटीहरूले लगभग लगभग चाहिँ सबै सुझावहरू सिफारिसहरू चाहिँ प्रदेशमा पठाइसकेका छ। वडा कमिटी पालिका कमिटीहरू सकिसक्यो। तर अब चाहिँ जहाँ निर्णय गर्ने ठाउँ हो, गाउँपालिका र चाहिँ नगरपालिकाको वडा अध्यक्ष र चाहिँ सदस्यहरूको चाहिँ निर्णय चाहिँ पालिका र वडाको चाहिँ सिफारिसको आधारमा जिल्लाले गर्ने हो। त्यो एक खालको उनीहरूले होमवर्क गरेर चाहिँ लास्ट लास्ट चरणमा पुगिरहेको छ। 9 गतेभित्र हामी त सबै सकिसकेका हुन्छौँ, हामी त त्यो बिचमा माथि पुगिसकेका छौँ होइन। अनि अब जिल्लाको सिफारिसमा, जिल्ला र चाहिँ पालिकाहरूको सिफारिसको आधारमा गाउँपालिका नगरपालिकाको अध्यक्ष र उपाध्यक्ष मेयर उपमेयरहरू हामी चाहिँ प्रदेशले गर्ने कुरा मेयर उपमेयरको एक खालको खाका हाम्रो बनाइसकेका छ। जसले निर्णय गर्यो त्यो निर्णयले चाहिँ फलानामा चाहिँ फलाना फलाना हुनसक्छ, फलानामा फलाना फलाना, हाम्रो एक खालको खाका बनिसकेको छ। खालि घोषणा गर्न मात्रै बाँकी हाम्रो।
भनेपछि कहिले 9 गते
हाम्रो प्रदेश प्रदेशले कस्तो खालको चाहिँ उम्मेदवार दिन्छ त्यसलाई पनि हेक्का राखेर हामी चेन्ज गर्न पर्ने हुनसक्दछ नि। त्यसले भोलि त्यसले सन्तुलनको हिसाबले होइन, समावेशिता र सन्तुलनको हिसाबले कहाँ चाहिँ कुन ठाउँ उठाउँछ कुन ठाउँमा हामीले उठाउनु पर्ने हो त्यो चाहिँ कुरा हाम्रो लडाइँमा त दोहोरो लडाइँमा त एउटा एक पक्षले मात्रै आफ्नो चाहिँ आँखा चिम्लेर गरेर चाहिँ चुनाव जितिँदैन नि।
गठबन्धनको यही हिसाबले हेर्ने हो भने त गठबन्धनको त तपाईँको 12, 11, 12 गतेसम्म नटुङ्गेला छ होइन?
त्यसैले अरू चाहिँले चाहिँ तपाईँको कस्तो चाहिँ तपाईँको के अरे क्यान्डिडेट दिन्छ, हामीले कस्तो क्यान्डिडेट दिने, जेनरली हाम्रो क्यान्डिडेट तयार भएको छ भने कहिले कहिले फेरबदल गर्नुपर्ने हुनसक्छ उनीहरूको चाहिँ उनीहरूको आधारमा। त्यसले गर्दा हामीले अहिले बाहिर डिस्क्लोज नगरेको मात्रै हो, हाम्रो त रेडिमेड तयार भएर पोको पारेर बसिरहेको छ।
अब जहाँ जाँदै भनिदिनुहोस् त, हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ। यो स्थानीय तहको निर्वाचनमा नेकपा एमाले हुन त तपाईँले पहिलाको आफ्नो विवरण भन्नुभयो 40% एमाले पहिला 40% बढी जितेको थियो, त्योभन्दा बढी जित्छ त भन्नुभयो। तपाईँले सामान्यत केन्द्रीय लेभलबाट हेर्दाखेरि नि स्थानीय तहमा तपाईँहरू कति जति जित्नु होला भन्नुहोस् त?
हामीले केन्द्रीय कमिटीको बैठकको रिपोर्ट बैठकमा चाहिँ जिल्ला प्रदेशहरूले गरेको रिपोर्टको आधारमा भन्ने हो भने एक्लै एक्लै चुनाव लड्ने हो भने हाम्रो 67% हो हाम्रो, एक्लै एक्लै लड्ने हो भने। तर चाहिँ गठबन्धन भइहाल्यो भने के हुन्छ, गठबन्धन कसरी हुन्छ, त्यो गठबन्धनभित्रको अन्तर्विरोधलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ।
गठबन्धनसँग लड्दा
वडा वडामा त हाम्रो गठबन्धन भइरहेछ, हामी त्यो के अरे माओवादीहरूसँग, कङ्ग्रेसहरूसँग, राप्रपासँग, अरू सबै यो गठबन्धन जसपासँग तल तल भइरहेको छ। माथि जे भए पनि बस हामी त्यहाँ मिल्ने हो भनिसकेको छ। नभए हामी आफ्नो चाहिँ के अरे भोट हाम्रो चाहिँ यता ल्याउनलाई पनि हामी तपाईँहरूको चुनाव चिन्ह लडिदिन्छौँ। हामीलाई भोलि कारबाही तपाईँको चाहिँ भनेर कारबाही गर्ने स्थिति नभए त्यो सम्झौता गर्ने एमाले भएर लडिदिने।
गठबन्धन
तलको इक्वेसन त के छ, किनभने माओवादीका मान्छेहरू धेरै काङ्ग्रेस भोट हाल्नु मनै छैन। कतिपय ठाउँको माओवादी चाहिँ धेरै दुःख दिएको ठाउँको काङ्ग्रेसहरूले चाहिँ माओवादी भोट हाल्ने मनै छैन। त्यो सबैको भोट हाल्ने ठाउँ भनेको सूर्य चिन्ह हो होइन।
त्यही त, त्यो हुँदा हुँदै
त्यो स्थिति छ नि। त्यो हामीले चाहिँ बाहिर डिस्क्लोज गरिरहेको छ, डिस्क्लोज गर्नु पनि मिलेन, फेरि पार्टीले कारवाही गरिहाल्छ अहिले उनीहरूलाई। सबै ठाउँमा त्यो हुँदै भइरहेछ नि। यिनीहरू पनि चाहिँ के भन्छ गर्दै जाने गर्दै अहिले हिजोसम्म मिलेको छैन होइन। जम्मा चाहिँ तपाईँको 17वटा चाहिँ पालिकामा त मिलेको छैन, 753वटा पालिका छन्, के हुन्छ अरू ठाउँमा? अहिले त यिनीहरू उपमहानगर 11वटा उपमहानगरपालिका चाहिँ 6वटा चाहिँ महानगरपालिकाबाट मिलाउन चाहिँ त्यत्रो हम्मे हम्मे परेको छ यिनीहरू। जसको सिङ छैन उसलाई तिखे भनिदेऊ भनेर भन्छ। माधव नेपालको 2000 भोट छ अनि पोखरामा चाहिँ तपाईँको आफूलाई देऊ भन्छ। अनि 44,000 काङ्ग्रेसको भोट चाहिँ कहाँ कसरी हाल्छ काङ्ग्रेसले? मान्छ काङ्ग्रेसको कार्यकर्ता मान्छ। अनि त्यहाँको के अरे प्रदेशको अध्यक्ष सभापति काङ्ग्रेसको प्रदेशको महासचिवले के भन्छ त्यो कार्यकर्ता? इस त्यति त्यो कुरा पनि भन्न नसक्ने, कसरी हाल्छौँ हामी के अरे 44,000?
मैले जान्न खोजेको प्रश्नको उत्तर चाहिँ ठ्याक्कै आएन। मैले चाहिँ गठबन्धनसँग लड्दाखेरि चाहिँ एमाले कति ल्याउला भन्नु खोजेँ।
हजुर,
गठबन्धनसँग प्रतिस्पर्धा गर्नु पर्दाखेरिको एमालेको पोजिसन कहाँ हो भन्नु खोजेँ।
होइन प्रतिस्पर्धा गर्न पर्दैन, गर्न प्रतिस्पर्धै हुन्छ। हाम्रो त मूल कुरो त्यही हो नि। कहीँ हामी सारा कुरा हुँदैन।
त्यो हुँदा नि 67 नै हो त।
हामी चाहिँ तपाईँको पहिलेको त घट्ने कुरै आएन, घट्दै घट्दैन। हामीले भनेका छौँ हामीले अलिक बल गर्न सक्यो भने 60सम्म पुऱ्याउन सक्छौँ हामी। धेरै धेरै कुरा छन् यो भित्र लुकेका कुराहरू होइन। होइन भने हामी चाहिँ के अरे 50देखि 60सम्म चाहिँ हामी पुऱ्याउन सक्छौँ भने प्रतिशतसम्म पुऱ्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो
50 देखि 60% स्थानीय तहमा एमाले जित्छ भन्ने तपाईँहरूको विश्वास हो।
एमाले पनि जित्न सक्छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादको लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङसँग, खास गरेर स्थानीय तहको चुनाव, नेकपा एमालेको तयारी र गठबन्धनसँग गर्न सक्ने प्रतिस्पर्धाका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, विवेचना गऱ्यौँ। फेरि पनि हामी अर्को कार्यक्रममा भेट्ने नै छौँ। सबैलाई बिदा दिनु।